सहज नि, सबै आफ्नै हुनुहुन्छ अनि दाइ हुनुहुन्छ, सर हुनुहुन्छ, आफ्नै घरमा झन् आफ्नै गाउँमा होइन, सबैजना हामीले चाहिँ एकदम साथीत्व हिसाबले काम गर्छौँ कि कसैलाई पनि अब डरले कुनै कुनै सिरियलमा कस्तो डरले काम हुन्छ नि त, यहाँ त हुँदैन। अब हाम्रो डाइरेक्टर सर पनि एकदम फ्याङ्की हुनुहुन्छ होइन, मजाले सिकाउनुहुन्छ। विनोद सरको त कुरै नगरौँ।
तर तपाईँको भाइलाई त दर कुटाउनु भएछ
त्यो चाहिँ अब काजी साहबको छोरीलाई हेरेपछि कुटाइ खायो बेसकन।
है, हस्पिटल लानु पऱ्यो कि परेन?
परेन।
परेन। अब के हुन्छ विनोद सरले अब के गर्नुहुन्छ होला? अर्को भागमा कुर्नु पर्यो होइन त?
अब भर्खरै इन्ट्री हुनुभएको छ,
स्टोरी फुत्काउला भने तिमीले फेरि स्टोरी फुत्त फुत्काउला भने फेरि
भर्खरै अब विनोद सरको इन्ट्री भएको छ, अब हेर्दै जाउँ के के हुन्छ।
के छ विनोद सर, अब यो त्यसमा यो काम गर्दाखेरि भन्नु न, मुहुर्त भएको, मुहुर्तको समयमा हामी पनि पुगेका थियौँ होइन? मुहुर्तको कति दिनपछि रिलिज भयो यो? 6 महिना जति भनेर भन्नुभएको थियो त्यतिखेर।
4देखि 5 महिनाको अन्तरालमा भयो
4-5 महिना भइसकेको छैन होला,
भएन छैन,
2 महिना,
भएन?
2 महिना समथिङ,
2 महिना समथिङ भयो होला
ए मुहुर्त
2 महिना,
मुहुर्त,
पछि चाहिँ, मुहुर्त पछि त तुरुन्तै भएको।
2 महिनापछि।
तर हामीले च्यानल ओपन गरेको, च्यानल खोलेको मिरै अफिसियल भनेर च्यानल खोलेको चाहिँ हामीले लगभग
2 महिना।
6 मन्थ भयो।
5-6 मन्थ भयो।
तपाईँले जस्तो अहिले कतिपय ठुल्ठुलो च्यानलले पनि यति राम्रो राम्रो सिरियल, कतिपय तपाईँलाई नै खेलाइएको सिरियलहरू हामीले हेर्छौँ क्या, त्यति धेरै सब्सक्राइब भएको च्यानलबाट सार्वजनिक गर्दा पनि त्यति सिरियलहरू नचलेको देखिरहेका छौँ। तर यसमा चाहिँ के भयो, त्यस्तो के जादु गर्नुभयो, 6 महिनाभित्रै खोलेको च्यानलमा लाखौँ क्रस भयो क्या भ्युर्स?
त्यो चाहिँ अब यो यसको सम्पूर्ण श्रेय चाहिँ मैले दर्शक महानुभावहरूलाई नै दिन्छु, किनभनेदेखि उहाँहरूले नहेरिदिनु भएको भए आज लाखौँ भ्युज हुँदैन थियो, च्यानल पनि यसरी टपमा आउँदैन थियो। अझै दर्शकहरूले हेरिदिनुपर्छ जस्तो मलाई लाग्छ, किनभने यो मिराको कथा नै एक प्रकारको सन्देशमूलक र चेतनामूलक छ। हामीले चाहिँ के गरेका छौँ भने मनोरञ्जन सँगसँगै चेतना दिने प्रयास गरेका छौँ, सन्देश दिने प्रयास गरेका छौँ र दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरो दर्शकहरू सँगसँगै अब दर्शक नै भगवान् हुन् र भगवान् त आफ्नो ठाउँमा हुँदै हुनुहुन्छ। अब रह्यो कुरो अरू च्यानलहरूमा खेल्दाखेरिको कुरोमा भ्युज गएन भन्ने सन्दर्भमा चाहिँ म के भन्छु भने यो डिजिटल प्लेटफर्ममा मलाई के लाग्छ भने कतिपय कुराहरू चाहिँ च्यानल नै बिग्रेको, च्यानल नै एकदम फ्रिज भएर बसेकाहरू यस्ता यस्ता पनि हुँदा रहेछन् होइन। अनि कतिपय कुराहरू चाहिँ यो कपिराइटका कुराहरूले पनि अलिकति असर पार्दा रहेछन् होइन। अब हामीले चाहिँ हाम्रो मिरालाई चाहिँ बिल्कुलै एउटै स्टक म्युजिकहरू चलाएनौँ, होल म्युजिक हामीले बनायौँ होइन। अब कतिपय साथीभाइहरूले अब स्टक म्युजिकहरू चाहिँ युट्युबबाट चाहिँ नन कपिराइटका म्युजिकहरू चाहिँ पनि चलाउनु हुँदो रहेछ, त्यस्तै त्यस्ता खालको पनि हामीले पायौँ। तर हामीले चाहिँ एकदम सबभन्दा बढी कपिराइट लाग्ने भनेको साउन्डमा हो। अब त्यो चाहिँ हामीले एकदमै नितान्त हाम्रो आफ्नै मिराको लागि मात्रै भनेर छुट्टै बनाएको छौँ र त्यही म्युजिकहरू चाहिँ ब्याकग्राउन्ड म्युजिकहरू चलाएको छौँ। अनि कपिराइट पनि अब लाग्ने कुरै भएन। यस्ता यस्ता टेक्निकली कुराहरू पनि हुन्छ होला जस्तो लाग्छ एउटा। र अर्को कुरा चाहिँ कथावस्तु पनि जस्तो लाग्छ, किन कथावस्तु अब विनोद श्रेष्ठ खेल्दैमा चाहिँ एकदमै लाखौँ मिलियन मतलब मिलियन भ्युजै जान्छ भन्ने चाहिँ त्यो मलाई लाग्दैन, किनभने एउटा कथावस्तु पनि चाहिन्छ। अनि कथावस्तुमा अब मैले काम गर्दाखेरि दर्शकहरूले मलाई रुचाउनु भएको कारणले गर्दाखेरि कथावस्तु राम्रो हुँदाखेरि म त्यसमा मैले अभिनय गर्दाखेरि एउटा सुरुमा सुगन्ध चाहिँ होला सायद, किनभने अब दर्शकहरूले मलाई रुचाइदिनुको भएको कारणले गर्दाखेरि, मेरो अभिनयलाई मन पराइदिनु भएको कारणले गर्दाखेरि चाहिँ मैले खेल्दाखेरि चाहिँ त्यो एउटा कथामा चाहिँ थप के भन्छ, थप उयो के भन्छ, जीवन, थप जीवन भन्छ नि, त्यो आएको होला जस्तो लाग्छ।
ऊर्जा, ऊर्जा।
अब त्यही त, अब सबै मलाई त के लाग्छ भने म आफूले खेलेको जति पनि सिरियलहरू छन्, सिरिजहरू छन्, सबै चलिदियोस् जस्तो लाग्छ लाग्न त। अब दर्शकहरूले पनि अब के भन्ने, सबै हेरेर पनि साध्य पनि भएन। अब राम्रो राम्रो कुरा त उहाँहरूले अब अहिलेको 21औँ शताब्दीका दर्शकहरू हामीभन्दा बढी चलाक हुनुहुन्छ होइन। कहाँ मिस्टेक गरेका छन्, के गरेका छन्, यिनीहरूले कहाँनिर लुकाउनु खोजेका छन्, कहाँनिर बट्टाइ गरेका छन्, हामीभन्दा पहिल्यै उहाँहरूले थाहा पाउनुहुन्छ होइन। उहाँहरूलाई त हामीले ढाँट्नै हुँदैन, छल्नै हुँदैन होइन। हामीले रियलिस्टिक उहाँहरूलाई हामीले रियलिस्टिक चिज दिनुपर्छ। जस्तै अब सिरियल मेकरहरू अब त इभन अब मुभीमा जे चिजमा पनि त कतिपय कुराहरूमा के भन्छ, ए चपा जस्तो गरौँ न, खा जस्तो गरौँ न, अनि डायलग बोलौँ न भन्छ कि होइन। त्यो खारै बोल्नु पऱ्यो कि रियल दिनु पऱ्यो क्या, नेचुरल दिनु पऱ्यो। अब क्यारेक्टर के हो मेरो, सुतौँ भन्दाखेरि एउटा गरिब क्यारेक्टर, हामी गरिबको टाइपको क्यारेक्टर गरेका छौँ भनेदेखि एउटा अब मैलो भएको कत्ला भएको चाहिँ सिरक ओढ्नलाई घिन मान्नु भएन कलाकारले, त्यो ओढ्नु पर्यो। यसलाई ओढे भइहाल्यो, यति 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 खुट्टा छोपे भइहाल्यो नि, होइन नि त, त्यहाँ डुब्नु पर्यो। किनभने त्यो कलाकार दर्शकहरूलाई त म बारम्बार भन्ने गर्छु कि हामी कलाकारहरूले गर्ने भनेको भावनाको खेती हो। भावनाको खेती गर्ने किसान हो हामी। हामी रुँदाखेरि दर्शकहरू पनि रुनुहुन्छ, हामी हाँस्दाखेरि दर्शकहरू हाँस्नुहुन्छ, हामी डराउँदाखेरि दर्शकहरू डराउनुहुन्छ, हामीले कुटाइ खायो भने दर्शकहरूलाई दुख्छ भने त त्यो चिजको हामी त्यो फिलिङ्स हो त, त्यो फिलिङ्स जब हामी त्यो फिलिङ्समा खेल्छौँ भने आउट जति पनि एक्टिभिटिजहरू जुन छ नि, जस्तै अघि मैले भने जस्तो खाने, सुत्ने आदि इत्यादि यस्ता चिजहरूमा पनि अप्ठ्यारो नमानी, घिन नमानिकन गर्नु पऱ्यो कि। अनि त्यसमा बल्ल न दर्शकहरूले रुचाइदिनुहुन्छ नि त जस्तो लाग्छ मलाई। अब मिरामा मैले चाहिँ त्यो नेचुरल कुराहरूलाई चाहिँ म उहाँ सरहरूलाई पनि हामी कुरा पनि हुन्छ होइन, धुवा निकालेर के पकाउने भन्ने त्यो होइन, त्यो पकाउनै पऱ्यो क्या, त्यहाँ जे चिज हो त्यो दिनु पऱ्यो नि। जाउलो बनाएपछि जाउलो बन्नु पऱ्यो त्यहाँ।
त्यहाँ दुईवटा ठाउँमा भात खाएको सर्टहरू देखेँ भनेपछि त्यो रियल भातै हो भनेर बुझौँ,
त्यो भात त रियल हो नि,
रियलै हो।
प्लास्टिकको त होइन।
भात त रियलै हो नि, भात त रियलै हो नि, भात त रियलै हो देखिएको होइन। तर मैले भन्न खोजेको कस्तो भने मान्छेहरू के गर्छन् गरिदिन्छन् भनेदेखि जाउलो बनाउने सिन छ भनेदेखि के भन्छ त्यो दालमा भात लगाएर हालिदिएर एकछिन उमाल्ने ओर्ने यताउति गर्छ नि त होइन, एकछिन काम चलाउ गर्छन्। मेरो भनाइ चाहिँ के भनेदेखि यति चलाक दर्शकहरू हुनुहुन्छ, 21औँ शताब्दी दर्शक हुनुहुन्छ, हामीले जाउलो उहाँलाई थाहा छ त जाउलो कसरी बन्छ भन्ने कुरो, अनि हामीले त्यो चिटिङ गर्नु त भएन नि त ती चिजहरूमा। अनि मेरो समग्रको कुरा चाहिँ के भनेदेखि रियलिस्टिक दिनु पऱ्यो, त्यति हो मैले भन्न खोजेको।
यतापट्टि
त्यो दिएपछि बल्ल अनि चल्ने हो होइन। अब हामीले गर्नुपर्ने कामहरू सबै चिजहरू गर्दा गर्दै पनि नचल्नु भनेपछि कतिपय भाग्य पनि हुनसक्छ। अब कतिपय अब दर्शकहरू सामु चाहिँ हाम्रो काम नपुगेको पनि हुनसक्छ। तर मलाई चाहिँ मै मात्रै एउटा यस्तो व्यक्ति होला अहिले यो सिरिज बनाउनेमा कि मैले सिरिज यो बनाउँदाखेरि मलाई सबै साथीहरूले सहयोग गर्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म यही अहिले यही प्रोग्राम मार्फत। स्पेसली तपाईँलाई, हाम्रो सबै साथीहरू, यो सबै पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। सबैजनाले कोअर्डिनेट गरिदिनु भएको छ, मलाई कोअपरेट गर्नुभएको छ र सँगसँगै जति पनि च्यानलहरू छन् मेरा साथीभाइहरूको टप टप च्यानलहरू उहाँले कम्युनिटीमा हालिदिनु भयो, त्यसले पनि मलाई प्लस पोइन्ट गरेको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई साथ सपोर्ट दिनुभयो र सबैको साथ सपोर्टबाटै आज चाहिँ मिरा चाहिँ 2.5 लाख क्रस हुन, एक पहिलो भागै 2.5 लाख क्रस हुन सफल भएको छ। अब यति भइसकेपछि त दर्शक माझ त पुग्यो नि त हामी। अब यसपछि भनेको त अब हामीले राम्रो काम गऱ्यो भने चाहिँ जाने हो, नराम्रो भयो भने जाँदैन।
जस्तो तपाईँसँगै अभिनय गर्नुभएको राजु मास्टरले भन्नुभयो नि अघि 50,000 गयो भने पनि अहिलेको लागि फर्स्ट एपिसोड हो, ठुलो कुरा हो भन्नुभएको थियो नि।
कार्यक्रममै उठाइदिनु यो कुरो फेरि। मैले अनौपचारिक कुरा गरेको थिएँ हजुरलाई।
ए
त्यो चाहिँ कस्तो भनेदेखि म यसको सुटमा म त यता मिरा अपलोड हुँदाखेरि म सकसको सुटिङमा पोखरा थिएँ। पुणे कि के भन्ने ठाउँ थियो उहाँ हाम्रो कोत्रेबाट उतापट्टि, त्यहाँ थिएँ। अनि उहाँ हाम्रो कुरा भएको थियो कि कुरा हुँदाखेरि अनि मलाई त टेन्सन भयो नि त, अब आफूले बनाएको छ होइन, अब खर्च गरिएको लगानी भएको छ, कति जाला के जाला, म त छटपटिरहेको छु नि त त्यहाँ त होइन।
लगानी भएको छ
अनि म चाहिँ त्यो मोबाइल हेरिरहन्थेँ। अनि त्यसरी अनि राजु मेरो छेउमा आएर दादा के भयो अनि यस्तो यस्तो भयो। ए दा टेन्सन नगर्नु न, तपाईँको नयाँ च्यानलमा यो सिरियल तपाईँले अपलोड हाल्नु भएको छ, अपलोड गर्नु भएको छ, 50,000 क्रस भयो भने तपाईँ भाग्यमानी हो भन्यो क्या राजुले मलाई। अनि मैले त होला नि त, किनभने उहाँहरू त अब होइन जे जस्तो भए पनि अब धेरै युट्युबमा यस्तो धेरै काम गरिरहनु भएको व्यक्ति उहाँहरू, अनि होला नि त भन्ठाने मैले।
गरिरहेको।
अनि ठ्याक्क 50,000 क्रस भयो होइन। क्रस भइसकेपछि त अनि ल तपाईँ सफल हुनुभयो दाइ भनेपछि म त आहा 50,000 दङ्ग परेँ, म त सफल भएँ त अब होइन। अब राजुले भनिहाले होइन, अब अनुभवी व्यक्तिहरूले भनिसकेपछि त मैले के भन्ने होइन, म त ल सफल भएँ जस्तो लाग्यो। पछि त हेर्दै जान्छु 50-75 पुग्छ लाख पुग्छ होइन। अनि त्यसपछि गएर एकछिन सुटिङ गरेँ, बेलुका यसो खोल्दाखेरि 1.25 लाख पुग्छ है। ए राजु 1.25 लाख गयो यार भन्छु म। हे तेरिका दाइ 1.25 लाख गयो भन्छु। अनि फेरि हेर्दा हामी त उहाँ त सकसको सुटिङमा सुटिङ सकसको भएको छ, चिन्ता र चर्चा चाहिँ मिराको भएको छ कि।
जस्तो त्यो सिरियलमा एउटा खसी काट्नु भएको रहेछ नि होइन, त्यो खसीको पैसा उठ्यो कि उठेन?
हजुर अब त्यो त बिस्तारै उठ्ला सर, अब है, अब अहिले नभनौँ, किनभने त्यो एउटा
बिस्तारै।
किनकि ड्याङ्गै सिरियलमा पनि खसी पुरै ढाल्नु भएको छ यहाँले।
हामीले त्यो चाहिँ यस्तो भएको थियो, हामीले अब एउटा के भन्छ आस्थाको कुरा पनि हो होइन, हामीले अब भाकल गरिएको थियो, त्यो एउटा राम्रो होस् हाम्रो काम भनेर भाकल गरेको थियो, भाकलको हिसाबले चाहिँ गरिएको त्यो चाहिँ होइन। तर अब त्यो चिजलाई चाहिँ अब सिन मार्फतै जोडौँ न त होइन, अब मैले खुलाइदिएँ किन यो सिन आइसकेको छ नि त एक भागमै होइन, त्यही भएर मैले खुलाइदिएको, सिन मार्फत जोडौँ न त भनेर त्यसलाई त्यसरी जोडेर मात्रै लिएर गएको, त्यो सुटिङलाई नै भनेर होइन कि भाकलको लागि चाहिँ हामीले गरेका हौँ।
ए
त्यसको लागि चाहिँ अब दर्शकहरूले हेरिसक्नु भएको छ एपिसोड होइन, पहिलो भागमै सबै छ, सत्य तथ्य कुरो चाहिँ यो हो।
सविता म्यामसँग कुरा गर्छु अलिकति होइन। जस्तो जुन सिरियलमा भनौँ अथवा फिल्ममा भनौँ होइन, नायक नै प्रड्युसर भएको ठाउँमा चाहिँ काम गर्न अलिक गाह्रो हुन्छ भन्ने हुन्छ नि, के छ उहाँको सन्दर्भमा चाहिँ के छ, कस्तो लाग्यो?
उहाँको सन्दर्भमा अघि नै भन्छु एकदम इजी हो कि काम गर्नलाई चाहिँ। अब रिसाउनु पनि हुन्छ नै, काम गरिरहेको भएर त्यस्तो फिल नै भएन क्या हामीलाई चाहिँ कसैलाई पनि।
प्रड्युसर जस्तो लागेन है?
उहाँको रिसाउनु त रिसाउनु हुन्छ एकदमै। मैले अस्ति नै इन्टरभ्यूमा पनि भनेको थिएँ, एकदम गाली खाएर म रोएको पनि थिएँ।
हो र?
अनि जीवन दाइहरूले कसले फकाएर म काम गर्न थालेँ। तर त्यस्तो गाह्रो चाहिँ भएन, तर उहाँले एकदम सिकाउनुहुन्छ कामको लागि चाहिँ, नयाँ मान्छेहरूको लागि त एकदम इजी नै छ।
एकदम इजी हुनुहुन्छ। डाक्टर साहब, अहिलेसम्म भूपेन्द्र हुनुहुन्छ होइन, भूपेन्द्रजीले चाहिँ तपाईँको सिरियलको नायिका मिरालाई रुवाउनु भएछ, यसको सजाय के हुन्छ अब?
हजुर हजुर, यसको सजाय भन्दा पनि सबैभन्दा मुख्य कुरो त हामी मेकर्सहरूले बुझ्नुपर्ने कुरा होइन। कुनै कुनै कुराहरू एकदमै क्रिटिकल हुन्छन्, त्यो क्रिटिकल अवस्थामा कहिले कसैलाई गाली गर्नुपर्ने पनि हुन्छ, कसैसँग रिसाउनु पर्ने पनि हुन्छ। त्यो क्रिटिकल बेसमा रहेर हामीले त्यो गर्दाखेरि कसैले रिसाउनु पनि हुँदैन। त्यो हामी आफैले झगडा गरेरै राम्रोको लागि हामी आफैले आफूलाई झगडा गर्दै आफूले आफूलाई गाली गर्दै काम गऱ्यो भने सबैभन्दा राम्रो हुन्छ।
हामी झगडा गर्थ्यौँ।
र विनोद सरले पनि भनिसक्नुभयो, सबैभन्दा मुख्य कुरो त हामीलाई मन पराइदिनु भएको छ दर्शकहरूले, मिरालाई मन पराइदिनु भएको छ। भगवान रूपी दर्शकहरूलाई नै म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले मिरालाई सपोर्ट गर्नुभएको छ, कुन कुन च्यानलले कसले सपोर्ट गरिदिनु भएको छ, उहाँहरूलाई म यही मार्फत, यही प्रोग्राम मार्फत हजुरहरूलाई र जसले सपोर्ट गर्नुभएको छ, गाली गरेर होस्, माया गरेर होस्, जेसुकै गरेर होस्, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म निर्देशकको तर्फबाट।
अब जस्तो अर्को प्रश्न होइन, नायक नै प्रड्युसर भएको ठाउँमा काम गर्नु गाह्रो हुन्छ भन्छन् नि निर्देशकलाई, यसमा के छ तपाईँको यो सिरियलमा चाहिँ?
यस्तो छ, काम गर्ने मान्छेलाई कहीँ पनि गाह्रो हुँदैन। वर्क is work, काम नै सबै देउता हो। मेरो भनाइमा चाहिँ वर्क नै गड के, काम नै देउता हो। म एउटा निर्देशक मात्रै होइन, डाइरेक्टर मात्रै होइन, म एउटा स्पोर्ट बोय पनि हो, एउटा लाइटम्यान पनि हो र सबै चिज गरेर राम्रो काम गर्दाखेरि गाह्रो भनेको काहीँ पनि हुँदैन होइन, सजाय भनेको काहीँ पनि हुँदैन र कुनै ठाउँमा गाह्रो मान्दाखेरि गाह्रो पनि हुँदैन र गाह्रो मानेको ठाउँमा गाह्रो पनि हुन्छ। ती चिजहरूलाई गाह्रो नमानिकन हामीले हजुर हजुर
हाम्रो एउटा सरी कुरा काटेछ, हाम्रो एउटा मजाको कुरो चाहिँ के छ हाम्रो टिममा भने नि, बिहान काम स्टार्ट गर्छौँ नि, अनि काम स्टार्ट गर्नुभन्दा अगाडि इन्जोय हुन्छ हाम्रो होइन। काम स्टार्ट गरिसकेपछि
कस्तो भोड्का पानी अथवा के?
जस्तो लाइक कस्तो फन टाइप के, एकदम रमाइलो फन टाइपको हुन्छ होइन। अनि जब काम सुरु हुन्छ नि, काम सुरु गरिसकिसकेपछि अनि त्यसपछि काममा मुड हुन्छ सबैको, अनि डिस्कस हुन्छ, त्यो दिनभरि डिस्कस हुन्छ, हामी झगडा उस्तै पऱ्यो कुटाकुट हुने गर्ने टाइपको पनि कन्डिसनमा पुग्छौँ। ए हुँदैन, मैले जस्तो हामी उहाँले भन्नुहुन्छ यो भन्छ, ए सर यो चाहिँ गरौँ न, ए हुन यो गरौँ, हामी त्यो राम्रो निकाल्नलाई त्यो डिस्कस त्यस्तो हुन्छ होइन। तर फेरि लास्टमा अन्तिममा के हुन्छ थाहा छैन, सुटिङ प्याकअप हुन्छ नि, सरी है आज दिनभरि के के भयो अब नरिसाउ है, त्यही सकिए त्यो त्यो गर्छौँ कि हामी चाहिँ।
जस्तो तपाईँको भूमिका चाहिँ के छ यसमा? मिरा त थाहा भयो होइन, दर्शकले चिन्दाखेरि कसरी चिन्ने मिरालाई? एक भाग मात्रै आएको छ अहिले त, त्यही पनि अलिकति छोटकरीमा भनिदिनुहोस् न, मिल्छ भने, मिलेसम्म।
अब दर्शकले चिन्दाखेरि चाहिँ अब सबैको घरमा त नहोला होइन, एउटा अब दुःख गरेर सङ्घर्ष गरेर अब सबैतिरबाट दुःख पाएको टाइपको छ होइन। अब देखिहाल्नुभयो, अब सौतनी आमा नि हुनुहुन्छ होइन, अब त्यहाँ खुलाइ नै सकेको छ होइन सौतनी आमा। अनि बुवा जाँड खाएर त्यसरी हिँड्नु भएको छ, आमा चाहिँ बिरामी नै हुनुहुन्छ होइन। अनि उसले चाहिँ एकदम सङ्घर्ष गरेर परिवार पालेको होइन। अब सबै कोही कोही ठाउँमा यस्तो पनि छ नि त, हो त्यसलाई चाहिँ देखाउन खोजिएको छ। अब एउटा केटी मान्छे भएर पनि, छोरी मान्छे भएर पनि यति धेरै सङ्घर्ष गरेर आफ्नो परिवार पालेको छ, हेरेको छ भन्ने टाइपको।
जस्तो तपाईँकै घरमा सुटिङ भयो, स्पोटै त्यहीँ रह्यो होइन, बुवा आमाको के छ भनाइ यसमा?
मेरो बुवा मम्मी त एकदम धेरै खुसी हुनुहुन्छ नि।
हो, टोलमा भनौँ छरछिमेकीमा, ओहो छोरीले त हाम्रो घरमा सुटिङ ल्यायो, सुटिङ गरायो, हाम्रो गाउँलाई पनि सारा संसारतिर देखाइदियो होइन, के छ यसमा?
हजुर, गाउँको मान्छेहरू पनि एकदमै खुसी हुनुहुन्छ होइन। अब कति खेल्न पनि एक्साइटेड हुनुभएको मान्छेहरूलाई हामीले खेलाएको पनि छौँ गाउँको क्यारेक्टरमा, गाउँलेको क्यारेक्टरमा। अनि अब बुवा मम्मीले नै एकदमै खुसी, गाउँको मान्छेहरू पनि अब कति धेरै खुसी भएर हामीलाई त के के खुवाउनु हुन्थ्यो क्या सुटिङमा जाँदाखेरि होइन। अनि यहाँ गराऊ, यहाँ हामी कहाँ चाहिँ गर्ने, अब घर कुन ठाउँमा गर्ने नि, सबै घर खाली के, यहाँ गराऊ भन्नुहुन्छ, उहाँ गराऊ भन्नुहुन्छ होइन। एकदमै धेरै रमाइलोसँग सुटिङ बित्यो, सबैजना खुसी हुनुहुन्छ। अब कतिपय बुवाहरूले, हजुरबुवाहरूले चाहिँ अब यसरी चिनायो हाम्रो गाउँमा लगेर त्यो सुटिङ राख्यो, लगेर एकदमै धेरै हामी खुसी छौँ, तिम्रो काम राम्रो होस् भनेर एकदम आशीर्वाद दिनुहुन्छ। त्यति गर्दाखेरि नै अलिक खुसी हुन्छ, मन खुसी हुने होइन। उहाँहरूले आशीर्वाद दिनुभएकोले चाहिँ एकदम सबैजना खुसी हुनुहुन्छ।
बुवा के गर्नुहुन्छ?
मेरो बुवा
किसान,
किसान, खेती किसान।
आमा र बुवा किसान हुनुहुन्छ, भाइ जब होल्डर छ, अनि ऊ चाहिँ अब यो कला लाइनमा, उसको बारेमा मैले बोलेँ।
ए
मै बोलिहाल्छु नि होइन।
होइन, उहाँलाई डर छ क्या फेरि सिरियलको मिराको स्टोरी खोलिदिनुहुन्छ भनेर। अघिदेखि होइन,
मलाई होइन,
ए मेरो मिराको बुवा भन्नुभएको हो?
होइन हजुरको आफ्नो रियल बुवा।
ए मेरो रियल बुवा भन्नुभएको? रियल बुवा त मेरो यतै बस्नुहुन्छ नि, यतै हामीसँगै हो।
ए एउटा छोरी मान्छेलाई होइन यो क्षेत्रमा आउनलाई धेरै गाह्रो हुन्छ भन्छन् होइन, भनिन्छ नि परिवारले पनि साथ दिँदैन भन्छन् कतिपयले, हामीले सुनिरहेका छौँ। यो सन्दर्भमा के छ, परिवारजनबाट चाहिँ कतिको साथ र सपोर्ट रह्यो कलाकार हुनलाई?
मेरो पहिला पहिला चाहिँ अब त्यति साह्रो राम्रो मान्नुहुन्थ्यो, मान्नुहुन्न थियो मम्मीहरूले चाहिँ, अब एक्लै कहाँ के भन्नुहुन्थ्यो। अनि पछिल्लो समयमा विनोद सरलाई भेटिसकेपछि, विनोद सर फर्स्ट टाइम हाम्रो अब सुटिङ गर्ने भन्ने कुरा भइसकेपछि हाम्रो गाउँमा लोकेसन हेर्न सबै गइयो नि त, तथा विनोद सरहरूसँग भेट्नुभयो, सबैले भेटिसकेपछि चाहिँ मम्मीले एकदम अब राम्रो मान्छे भेटेपछि राम्रो काम गर भनेर खुसी हुनुभयो।
विनोद सरको सिरियलहरू गाउँमा हेर्नुहुने रहेछ बुवाले मम्मीले, हो र?
एकदमै बिग फ्यान हो मेरो मामा घरदेखि लिएर सब गाउँको मान्छेहरू सबैजना बिग फ्यान।
सुरुमा उहाँको गाउँमा जाँदाखेरि चाहिँ कस्तो महसुस भयो सर तपाईँ त्यतिखेर हजुरलाई चाहिँ?
सुरुमा गाउँ, फर्स्टमै गाउँ चाहिँ एकदमै मलाई मन परेको। गौरवले मिरालाई लान्छ कि के गर्छ त्यो हेर्नै पर्छ हामीले।
भोलि गएर स्टोरी नै हेर्नुपर्छ।
हजुरहरूले सिरियल हेरिदिनु होला, एकदम ट्विस्ट छ अब चाहिँ।
हुन्छ, जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ विनोद सरबाट जान्छु अलिकति।
अन्तिममा अब सुरुमा मैले भन्न पाइनँ, एकदम हतार गर्नुभयो सुरज सरले, त्यसले गर्दा अन्तिममा चाहिँ नमस्कार सबै सम्पूर्ण दर्शक महानुभावहरूमा। म तपाईँको कलाकार विनोद श्रेष्ठ। तपाईँहरूले मिरालाई एकदम माया गरिदिनु भएको छ। नयाँ च्यानलबाट मैले अपलोड गर्दाखेरि पनि यत्तिका व्यक्तिहरूले हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। माया गरिदिनुहोस्। मैले राम्रो मेहनतका साथ राम्रो काम गर्ने जमर्को कोसिस गरेका छौँ, हाम्रो सबै टिमले चाहिँ मेहनत गरेका छौँ। र अब मैले भन्नै पर्छ, नाम छुटाउनुहुन्न, मैले सम्झिनुपर्छ। मेरो मिरा टिममा चाहिँ स्पेसल्ली अब निर्देशकमा हाम्रो जीवन सर हुनुहुन्छ, त्यसै गरेर क्यामेरा डिपार्टमा हाम्रो डम्बर राई हुनुहुन्छ छायाङ्कनमा, त्यसै गरेर मेकअपमा शङ्कर बराल हुनुहुन्छ, त्यसै गरेर एडिटिङमा विक्रम शाक्य हुनुहुन्छ, अनि हाम्रो सन्तोष श्रेष्ठ हुनुहुन्छ, लगायत अरू अब अन्यत्र अरू जसै कलाकारहरूमा चाहिँ अग्रज कलाकारहरूको मैले नाम लिनु पर्दाखेरि सबिन सर, सपना दिदी, मना दिदी, जनक राम नेउपाने, त्यसै लगायत अरू पनि कलाकार साथीभाइहरू हुनुहुन्छ। सबैको नाम मैले यहाँ लिएर अब लिन पनि अब साध्य भएन, तपाईँहरूले हेरिहाल्नुहुन्छ सिरियलमा। सबै सम्पूर्ण मेरा साथीहरू, मैले मान्नुपर्ने, मैले माया गर्नुपर्ने, सम्मान गर्नुपर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसली मिडिया, सम्पूर्ण मिडियालाई म धन्यवाद दिन चाहन्छु। मलाई त